Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 2B, exercise 2.3, polynomials chapter unit 2, Vedant Excel in optional mathematics class 10. यो क्वेसनमा के छ भने if x minus a is a factor of f of x है, f of x is equal to x square minus 121, what is the value of a? ल यहाँ पनि 9 2 को एमा यसलाई दिनु पर्थ्यो, what is the value of k, तर एफ अफ के नै सोधेको छ, केही छैन, मैले सबै एक्सप्लेन गरेको छु, ल राम्ररी हेर्नु होला। सल्युसन यसको के छ भने यहाँ हामीले के लेख्नुपर्छ, यो if this is a factor of f of x, त लेख्नुहोस् here F of x, ल here f of x is equal to x square minus 121। अब है सिन्स या if, since yeah as लेख्नुहोस्, ल म लेख्छु since x minus a is a factor of f of x, ल कामा है, त है यो फ्याक्टर हुने हुँदाखेरि एफ अफ यो माइनस ए छ नि, एफ अफ माइनस ए छ प्लस ए लेख्नुपर्छ, f of a is equal to 0 हुन्छ ल है। यहाँ यदि माइनस ए छ भने यहाँ प्लस ए लेख्ने, प्लस ए भएको माइनस ए लेख्नु पर्थ्यो है। यो के हो त, यो by then by factor theorem, यहाँ लेख्न सक्नुहुन्छ then by factor theorem this is equal 0 लेख्दा पनि हुन्छ सेन्टेन्स, नभए लेख्नुहोस् है, नलेख्दा नि हुन्छ। यहाँ अब म यहाँ के गर्छु, यहाँ that is है, that is f of a, अर्थात् यहाँ एफ अफ एक्स जस्तै छ यो, त एफ एफ अनि एक्सको ठाउँमा ए राख्छु नि, यहाँ ए राख्छु, त यहाँ ए राख्यो भने यहाँ ए त छँदैछ, यहाँ पनि ए राख्नुपर्छ। यहाँ a square minus 121 is equal to 0 और comma a square is equal to है 1 माइनस 21 यतातिर आयो भने प्लस 121 आउँछ ल, 121 और यो ए यहाँ रुट दुवैतिर रुट लियो भने के हुन्छ 8 2 रुट 2 क्यान्सल हुन्छ अनि यो रुटमा आउँछ 121 है। अनि एउटा कुरा के छ भने यस्तो रुटमा आउँछ नि त यसको 11 है, यसको 11, त देयरफोर यहाँ के लेख्नुपर्छ a is equal to plus minus 11 okay. किनभने प्लस 11 को स्क्वायर पनि 121 र माइनस 11 को स्क्वायर पनि के हुन्छ 121, त्यही भएर क्या यहाँ त हामीले यहाँ क्वेसनमा भ्यालु अफ ए मात्र निकाल भन्छ, त भ्यालु अफ ए त हाम्रो आइसकेको छ है, त योभन्दा अगाडि नगर्दा नि हुन्छ। Therefore a is equal to plus minus 11 यो हाम्रो एन्सर हो। अघि मैले एन्सर त्यस्तो गरिनँ है, अघिको एन्सर के थियो हाम्रो, प्लस माइनस 3 ठिकै थियो, अनि बी नम्बरमा छ प्लस माइनस 11, ओके करेक्ट। ल तपाईँहरूलाई भिडियो कस्तो लाग्छ है, मनपर्छ भने लाइक बटन क्लिक गरिहाल्नुहोस् है, किनभने भिडियो हेरेर बिर्सिनुहुन्छ। साथीलाई सेयर गरिदिनुहोस्, किनभने जब पढ्छ नेपाल तब बढ्छ नेपाल है। जो विद्यार्थीले पोजिटिभ माइन्ड राखेर भिडियो हेर्नुहुन्छ, साथीलाई सेयर गर्नुहुन्छ है, त उहाँले पढेको कुरा धेरै लामो समयसम्म याद रहन्छ। ल तपाईँहरूलाई म के गर्छु, अब पढी अगाडि म इन्ट्रो दिँदिनँ, लास्टतिर दिन्छु, सुन्नेले सुन्नुहोस्, नसुन्नेले है स्किप गरेर अर्को भिडियो हेर्नुहोस्, किनभने लास्टमा भन्नुपर्ने कुराहरू भनिहाल्नुपर्छ। सबै नयाँ नयाँ विद्यार्थीहरू है धेरै जस्तो हुन्छन् जो कि लास्टमा भिडियो हेर्छन्। ल मेरो प्रत्येक भिडियोको डिस्क्रिप्सनमा मेरो है फेसबुक, इन्स्टाग्राम, टिकटक आइडी दिएको हुन्छ, फलो गरिहाल्नुहोस्, किनभने त्यहाँबाट तपाईँहरूले कुन कुन कुराहरू म अपलोड गर्दैछु सबै कुराको जानकारी पाउनुहुनेछ। र मेरो युट्युब च्यानलमा 12 क्लासको पनि सल्युसन छन्, ओके, 12 को सल्युसन छ है। र अहिले क्लास 9 को मैले बुक जुन छ ओपिटी है, मैले ए टु जेड होइन यो पुरै बुक मैले कम्प्लिट गरिदिएको छु यो है। ओपिटी वेदान्तको छ नि, अहिले कभर अहिले चेन्ज भएको छ, त्यसको पनि म यो 10 को सकाएपछि जुन जुन थपिएको छ नि त्यो पनि पुरा गर्छु ल। यो बुक धेरै राम्रो बुक हो, फलो गर्नुहोस्। प्रायः जस्तो बुकहरू स्कुलहरूले यो बुक फलो गर्ने गरेका छन् क्या। यो पुरै टेक्स्ट बुक कम्प्लिट गरेर गर्नुभयो भने क्वेसन ब्याङ्क सजिलो हुन्छ। ल छोटो मिठो कमेन्ट अवश्य गर्नुहोस्, के कस्तो भिडियो है कस्तो लाग्छ र कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, स्कुलको नाम पनि कमेन्ट गर्नुहोला। राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव।